मन्त्रीज्यू, श्रद्धेय नेतागण,
घर संरचना सुरक्षित नेपाल हाम्रो चाहना।
घरभित्र र बाहिर भएका गएर यो सुरक्षा दिवसको उद्घाटन र शिलान्यासका कार्यक्रमहरू सम्पन्न गरिदिनु भएकोमा म
यस्तो अवस्थामा देशलाई विपत्ति परेको बेला पनि कसैले यसबाट लाभ लिन खोज्छ, त्यसबाट अनुचित ढङ्गले लाभ लिन खोज्छ र धन कमाउन खोज्छ, बेइमानी गर्न खोज्छ, त्यहाँ पनि भ्रष्टाचार गर्छ पुनर्निर्माणको सम्बन्धमा भने योभन्दा सहन नसकिने कुरो अरू केही हुँदैन। त्यसकारण त्यसमा बिल्कुलै सही हो। म यो अङ्ग्रेजीको जिरो टोलरेन्स भनिरहन चाहन्न। अङ्ग्रेजीको जिरो टोलरेन्स होइन कि जिरो भन्दा पनि कुनै हालतमा किन्चित कतै सह्य हुन नसक्ने कुरा सरकारको तर्फबाट म भन्न चाहन्छु। म सबै दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, पूर्ण रूपमा पारदर्शी हुनेछ, पूर्ण रूपमा स्वच्छ हुनेछ।
गएर यो सुरक्षा दिवसको उद्घाटन र
हालेका छैनौँ, किनभने हामीले तत्सम्बन्धमा योजना बनाएका छैनौँ। योजना बनायौँ, तीव्रताका साथ काम गर्नुपर्छ।
उपराष्ट्रपतिज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै
इन्जिनियरहरूलाई हुन सक्दछ अथवा आम रूपमा नेपालका युवाहरूलाई फेरि एकपल्ट हामीले केही अवधिका निम्ति स्वयंसेवा प्रदान गर्न र निर्माणका पुनर्निर्माणका कामहरूमा स्वयंसेवी हिसाबले जुट्न आह्वान गर्नुपर्ने हुन सक्दछ। त्यसका निम्ति म नेपालका कर्मठ युवाहरूलाई मानसिक रूपमा तयार रहन पनि हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
संविधान सभा मार्फत संविधान निर्माण गरेर सम्पन्न गर्यौं। अहिले हामीले यो विपद
अनेक किसिमको बाधा व्यवधानहरू उपस्थित हुने, त्यसले गर्दाखेरि अनि फेरि पोलिटिकल पार्टीहरूको
मुलुकका जो राष्ट्रिय कार्यभारहरू परिवर्तित भएका छन्, यो सन्दर्भमा यो पुनर्निर्माण अभियान
हामीहरूको पुरा सपोर्ट हुन्छ। मैले प्रधानमन्त्रीजीलाई यो कुरा एस्योर गरेको छु। मलाई एक दुईवटा यो जुन अहिले क्याम्पेन, यसलाई हामीले सबैले पोजिटिभली लिनुपर्छ, तर लेट भयो, असाध्यै लेट भयो। झन् उहाँ सिओजीले भनिदिनु भयो यो त वर्षाभन्दा पनि पर जान सक्छ, त्यसले झन् उ गरिदियो, यसले मनलाई चिन्तित तुल्यायो।
महत्त्वपूर्ण हिस्सा हुने कुरा स्पष्ट छ। हामी आज पुनर्निर्माण भएर यो सुरक्षा दिवसको उद्घाटन र
सबभन्दा पहिलो कुरा त
घर संरचना सुरक्षित नेपाल हाम्रो चाहना।
हामी यो पुनर्निर्माण केही विलम्ब गरी भए पनि सुरु भएको छ र यो पनि राष्ट्रिय एकताको बलमा सुरु गरिएको छ। यहाँ सबै राजनीतिक दलहरू, सरकार, सबै सङ्घ संस्थाहरू, विदेशी दात्री संस्थाहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरू सबै र राज्यका सबै अङ्गहरू पनि हामी एक छौँ भन्ने भावको साथ यो परिस्थिति सिर्जना भएको छ।
राष्ट्रिय पुनर्निर्माण महाअभियानका
तथा कार्य सम्पादन मापन कार्यविधिमा नगरपालिकाले नगर
भएर यो सुरक्षा दिवसको उद्घाटन र
क्षेत्रमा निर्माण हुने भवनहरूका लागि भवन निर्माण तथा नक्सा पास सम्बन्धी मापदण्ड
मार्गदर्शन सारगर्भित मन्तव्यको निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
घर संरचना सुरक्षित नेपाल हाम्रो चाहना।